नमस्कार मित्रहरू, आज यहाँहरू समक्ष आइसकेको छु, तर आजको विषय अलिक बेग्लै खालको छ। यो दुःखद विषय, दुःखद घडीमा मृत आत्माको शान्तिको कामना गर्दै यहाँहरू समक्ष नेवारले गर्ने यो कर्महरूको छोटो जानकारी यहाँहरू समक्ष पस्किँदैछु, स्वीकार्नुहोला।
यो चाहिँ यो घरमा जो व्यक्तिको आमा बुवा खसेको छ ती व्यक्तिले यो काम गर्ने गर्छ र यसलाई चाहिँ यसरी बनाउने क्रम छ। र यो चाहिँ हामीले दशौँ दिनको दिन गर्ने गरेका छौँ। ढिकोरो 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 ढिकोरो। अब नेवारको आफ्नो आफ्नो ठाउँको आफ्नो आफ्नो रीतिरिवाज भएकोले अब कसै ठाउँमा 7 दिनमा काम सकिने हुन्छ, कसै ठाउँमा चाहिँ 13 दिनमा सकिने भएकोले, कसै ठाउँमा 5 दिन पनि यो कर्म सक्ने भएकोले चाहिँ यसलाई चाहिँ कुन दिन बनाउने भन्ने कुरो चाहिँ टुङ्गो छैन र पनि यो चाहिँ बनाउनै पर्ने हुन्छ। अनिवार्य रूपले हामीले बनाएर यसरी ढिकोरो बनाएर यो ढिकोरोको माथि चाहिँ एउटा लिङ्ग बनाएर त्यो लिङ्गमा चाहिँ ठ्याक्क राखेर यसलाई शिवलिङ्ग भन्ने गरिन्छ।
9 पटक फुल्याउनु। ओम वरुणाय स्वाहा, तक्षकाय स्वाहा, अनन्ताय स्वाहा, पद्माय स्वाहा, महापद्माय स्वाहा, शङ्खपालाय स्वाहा, टिकाय स्वाहा, खर्पटाय स्वाहा, बालशङ्ख पुष्पम टिका लगाइदिनुहोस्। यसरी यस आचारको यसरी त्यो चाहिँ पानीको भाँडामा यस लगाइदिनुहोस्।
कुमारले कुप यस्तो छ।
दाजुभाइले खोप्ने भनेकै आज हो, खोप्ने भनेकै दाजुभाइले आज हो।
जाउँ ल। यो चाहिँ एकदम ढिकोरो फुटाएको हो। यो 10 दिनको दिनमा चाहिँ यसरी ढिकोरो फुटाउने गर्छ।
खै चुगे अब त्यो त्यसरी काम चलेपछि भन्छ
11औँ काम हो हुँदैछ। र यहाँ चाहिँ यसरी नेवारहरूको 11औँ काम चाहिँ यसरी यो मण्डलामा यसरी गरिने गर्छ।
तिन पुस पानी लिएर यो व्यक्तिलाई आज हुन्छ।
र यो दिनमा चाहिँ यसरी सेडी बनाएर यसरी बनाएर यो चाहिँ कार्य गर्ने गरिन्छ।
11औँ चाहिँ 10 टिका भनेर मलाई सम्झाइदिनु पर्छ ल। हरि ओम तस् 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 विष्णु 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 अन्तरे सत्य त्रेता द्वापर कलिसे प्रथम चरण जम्बु दिपे पाल्पे क्षेत्रारे पुण्य नेपाल देशे बागेश्वर भूमि पश्चिम बागे पर्वत उत्तर कुणे दिशामा पूर्व कुणे बक्सर सुदूर जाय भूमि बागे प्रथम दपिटी श्री विपाख देशनेक देवस्थानी स्वयं चैत धर्मदत्त बागेश्वरी इलाम जिल्ला माई जोगमाई बुवामाई देवमाई गजुरी टाङटुङ तिनकोशी दिमेसी बागमती अरुण वरुण सुनकोशी तामाकोशी उत्तर पश्चिम बागे पञ्चकन्या पाखरा देवी सिंहदेवी जलकन देवी सीता देवी कालिका देवी सेती देवी सिंहदेवी सम्पूर्ण 33 कोटी देव स्थल भूमि अन्तर्गत सूर्योदय नगरपालिका वार्ड नम्बर 10 टिकल के टोल भन्नुभयो?
कनकामाई टोल
कन्कामाई टोल ग्राम दानव जजमान काश्यप गोत्र जजमान छोराबुहारी छोरा दिकेन्द्र।
सिमसार क्षेत्रमा यसरी यो पुण्य कर्म गरिँदैछ। र यहाँ चाहिँ टक्क यो कर्म गरिरहेको छ यो छेउमा। यहाँ उहाँको आफन्तहरू पनि आउनु भएको छ र यहाँ छरछिमेकीहरू बसेर चाहिँ आज 11औँ दिनको कर्म यो जुन चाहिँ छ उहाँको आमा चाहिँ बित्नु भएको थियो, उहाँको 11 दिने कर्म चाहिँ गरिरहेको छ। र यसरी कर्म गर्ने गर्छन् नेवारहरूले।
अलिकति अर्को संस्कारभन्दा अलिकति फरक, हिन्दू संस्कारभन्दा अलिकति फरक देखियो। र यहाँ एक प्रकारको सिँढी पनि राखिएको छ। यो सिँढी चाहिँ कहाँ राख्दो रहेछ भनेर चाहिँ अहिले हेरौँला है त साथी। उल्टो सिँढीबाट यो घडा राखिएको हुन्छ। यो घडामा चाहिँ यो तिलजौँ दुध हालेको पानीले भरेर छोड्ने गर्छ। यो चाहिँ 11 दिनमा गर्ने कर्म हो। यसबाट धेरै ठुलो सन्देश दिन खोजिएको छ। यो भनेर चाहिँ जति नै हामी जान्ने भए पनि, जति नै सम्पन्न भए पनि अन्तिममा हाम्रो आउने ठाउँ चाहिँ यही पृथ्वी हो, यही धरातल हो भन्ने यसले सन्देश दिन खोजेको छ। र यो सिँढी उल्टो रूपले राखिएको छ। जुन चाहिँ अहिले भएको प्रेत आत्मा भन्छौँ अथवा जुन चाहिँ हावामा उडिरहेको जुन चाहिँ आत्मा छ, त्यो आत्मालाई चाहिँ अब तिमी बाहिर नबस र अब चाहिँ तिमी पृथ्वीतिर आएर यो पृथ्वीमा मिलन हुँ भन्ने सन्देश यसले दिएको छ। र पृथ्वीमा तिम्रो चाहिँ होस्, तिमी आउनुपर्छ र यसरी बस्नुपर्छ, यसरी भड्केर हिँड्नु हुँदैन भन्ने यसले सन्देश पनि दिएको छ। यो 7वटा सिँढीहरू छन्, खुड्किलो बनाइएको छ। यो खुड्किलोमा 7वटा खुड्किलोको पनि अर्थ छ, यो घैलाको पनि अर्थ छ। यसरी अर्थपूर्ण रूपले यसलाई बनाइएको छ। र यो चाहिँ 11औं दिनको दिन गर्ने कर्म मध्ये पर्दछ।
भयो नि, एउटा मात्रै भयो, एउटा ल्याउनु न, एउटाको खकुरी चाहिँ ल्याउनु
आधी दिइराख्नुहोस्, आधी
बोकेर समय
यो चाहिँ 12औं दिने कर्म भइरहेछ।
ओम नमः भगवते,
यो चाहिँ ठाउँ सर्ने क्रममा एउटा धारा अस्तिको दिन गरिएको थियो भने हिजो अर्को धारामा गरिएको थियो र आज चाहिँ सबै धाराहरूलाई छोडेर यहीँ यो कर्म घरभित्र र ऊ पोरामा बसेको ठाउँमा यो कर्म गरिसकेपछि चाहिँ यो चोखिने काम हुन्छ।
ओम नमः भगवते पुष्पित राजा तथागता सप्त तप्ते पुष्पे पुष्पना पुष्प पुष्प भवन पुष्प दुवै हातले अगाडि ढिल्लै पर्वतमा माथि राखी पर्वत है। ल अब औँठी लाउनुहोस्, नानीमा छ सबैले लाउनुहोस्। त्यो होइन अर्को, यो त पिण्ड काट्ने हो त्यो त। यहाँ तिलको दुलो राख्नुहोस्। आश्रित गोत्र यजमान छोराबारी छोरा टिकेन्द्र प्रधान, बुहारी टिका कुमारी प्रधान, छोरी ज्वाइँ छोरी सोम कुमारी ज्वाइँ दुईटा दिएको त हुन्छ नि, मसँग दुईटा एक हातले तान्नुपर्छ, दुई हातले तान्नु।
यो चाहिँ सब बिदा गरेको कार्यक्रममा।
अझ अर्को जानुहोस्। दिवंगत माता दिव्य कुमारी प्रधान पिण्ड भागम प्रधान आमा।
मेरो त खुलाउनु पऱ्यो नि, आज एकदम
मेरो कुरै फेरि उल्टै गाली गर नि फेरि
होइन हुँदैन।
है। यो यसो गरेर मेरो अब के छ तपाईँको भाइ बुहारी अथवा दाजु भाउजू है, केही यस्तो खालको कुनै यस्तो भइ नपरोस्, उहाँहरूको मुहार जहिले पनि खुसीको देख्नु पाउनुपर्ने जस्तै होस् भनेर तपाईँले यस्तो दाहिनेपट्टि घुमाएर पिण्ड गर्नु, यसरी पकाउनुहोस्, दाहिने हात पार्नुहोस् ल, राम्रो राम्रो होस् मेरो माइतीलाई चाहिँ होइन, यस्तो खालको नपर्दियोस्, जहिले पनि होइन अरू चाहिँ हाँसी खुसी माइती एकदम खुसी होस्।
शीतलता छाइरहोस्।
आज शीतलता छाइरहोस्। दाहिने गोडामा हजुर छुँदै जानुहोस्।
तालाले चाहिँ छुने काम भइरहेछ यहाँ र यसरी छुएर चाहिँ यो 12 दिनेको कर्म खुल्ने गर्छ।
दाहिने ढोग्नुहोस्, फेरि गर्नुहोस् तिनचोटि। खुल्दै खुल्दै होइन, अब त्यही
अब यो यसरी चेलीबेटीले
जहाँदेखि खुलेको छ त्यसरी खुल्ने
यो कर्म गर्ने गर्छ।
चलन गर्नु। देब्रे गर्नुहोस् उहाँलाई, उहाँको देब्रे घुँडाबाट
देब्रे घोडाबाट सुरु गरेर शिरमा राखेर तालालाई यो कर्म गरिरहेको अवस्था छ।
ढोग्नुहोस्, त्यसलाई पहिले तामाले ढोग्नुहोस्, अनि यता छेउमा हाल्नुहोस्, फुलीबाट झार्नुहोस्। फुल झार्नु नि त फुलहरू सबै। बास भयो, उता गर्नुहोस्, तोरीको तेल लिएर आउनुहोस्।
ल मजाले डल्फिन।
राम्रो मेरो चिसो लागेको छ, के लागेको छ सब। फेरि उहाँ भाउजू
अब
धेरै आउनुहोस् नि। सगुन, अब सगुन दिएछ, त्यो पनि दिनु पऱ्यो नि त।
यसरी सङ्गो दिने गर्छ। एक हातमा अन्डा, एक हातमा रक्सी। ऐला ऐला, रक्सीलाई चाहिँ ऐला भन्छ।
एला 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 एला
ऐला ऐला सिकाउनु छ मैले विश्वमा।
सबै छोएर दिनु।
ल सबैले देऊ, छुवा यसो। ल यो चाहिँ चेलीबेटीले लुगा, आज नयाँ लुगा दिएको, यो क्रियामा लागेको, क्रिया प्रक्रियामा बसेको लुगा खोलेर यो लुगा लाउनु है भनेर चेलीहरूले दिएको।
पहिलो उदेको छ नि
यो चाहिँ नेवारी संस्कारबाट गरिँदैछ साथीहरू। यस्तो हुन्छ है यो नेवारी संस्कार चाहिँ 12औं दिनमा गर्ने कर्म हो।
उहाँलाई पनि दिनुपर्छ।
यो चाहिँ कलायाको कार्यक्रम, बेलुका साँझ पख गरिने कार्यक्रम। यहाँको स्थानीय रीतिरिवाज अनुसार नेवारहरूले गरिने कलाया भनिने कार्यक्रममा यो एउटा सगुनको आदान प्रदान भइरहेको छ। यो चाहिँ सगुन र यो आफूभन्दा जेठोलाई चाहिँ यसरी सगुन थापेर ढोक्दै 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 जान्छ। यसलाई चाहिँ कलाया भन्ने यहाँको चलन रहेको छ। यो नेवारी संस्कृतिमा गरिने एउटा अन्तिमको कर्म हो। यो चाहिँ नेवारी संस्कार अनुसार अन्तिम दिन 12औंको दिनमा चाहिँ चेलीबेटीको शिर उठाउने कार्यक्रम भइरहेछ र यसलाई चाहिँ कलाया भनिने गरेको छ। यो चाहिँ भिक्कलमा भइरहेको यो कलायाको कार्यक्रम हो र यही कलाया कार्यक्रम गरिसकेपछि चाहिँ सम्पूर्ण यहाँको जुठोको कार्यक्रम समाप्त हुन्छ र यो चाहिँ माइती पक्षले चेली पक्षलाई गर्ने एउटा सम्मान र सगुन दिने कार्यक्रम हो। यहाँ चाहिँ आजको कार्यक्रम गराउने मेन पुजारी चाहिँ हाम्रो यहाँ हुनुहुन्छ, बुबाजु त नभनौँ, पुजारी भर्खर सिक्नु हुनुहुन्छ उहाँ। हाम्रो यो टोलकै यो कार्यक्रम गर्नु चाहिँ उहाँ लागि पर्नु भएको छ। उहाँको नाम चाहिँ निर्मल प्रधानज्यू हुनुहुन्छ। त्यस्तै हाम्रो काठमाडौँबाट पनि यहाँ आउनु भएको छ। यो घरको सबैभन्दा जेठो व्यक्ति अथवा उहाँको काका, त्यसरी अरू काका निनीहरू र यहाँ दिदीबहिनीहरूको जमात रहेको छ र यो कार्यक्रम यसरी अगाडि बढाइरहेको यहाँहरूलाई जानकारी गराउँछु मित्रहरू। र यो चाहिँ नेवारी कल्चरमा रहेको एउटा कार्यक्रम हो। यो चाहिँ चेलीबेटीहरूलाई सगुनसँगै एउटा उपहार लुगा वस्त्र दिएर चाहिँ उहाँहरूको शिर उठाउने कार्यक्रम भइरहेको छ। आफ्नो चाहिँ फोटो एउटै पनि नआएकोले गर्दा यहाँहरूलाई यो फोटोमा म पनि आउन चाहे र यहाँलाई यो दृश्यहरू, हाम्रो नेवारी कल्चर के हो र यो कल्चरलाई हाम्रो मृत्यु संस्कार कसरी गरिन्छ, 11औं 12औं र अन्तिम संस्कार कसरी गरिन्छ भन्ने कर्महरू यहाँहरूलाई देखाइसके र यही ठाउँ, यही कलाया गरेको ठाउँबाट यहाँहरूसँग बिदा लिन चाहन्छु र अर्को ठाउँमा फेरि यस्तै कार्यक्रमहरू लिएर यहाँहरूसँग आउनेछु। तबसम्मका लागि यहाँहरूबाट बिदा लिन चाहे। हवस् त, नमस्कार।